अब यो रिटर्नमा, यो लिखित पत्रमा सबभन्दा बढी, अब यो सबभन्दा बढी तपाईँहरू सचेत हुनुपर्ने लिखित पत्र हो। तपाईँले जाहिर पहिलो पत्रमा त पास भए पुग्ने भयो, 45 अङ्क ल्याउनु पर्ने भयो, त्यहाँ नि अलिक मेहनत त बढाउनु पर्यो। त्योभन्दा नि बढी तपाईँले लिखित पत्रमा चाहिँ तपाईँले मौलिकता विकास गर्न सक्नु भएन, लेखनलाई तपाईँको चाहिँ आर्टफुल बनाउन सक्नु भएन भने तपाईँको जाहिर खाने सम्भावना कम हुन्छ। अबको निर्णायक भनेको लिखित पत्र भयो। लिखित पत्रमा जसले राम्रो गर्न सक्छ उसले चाहिँ जाहिर खायो। अब लिखित पत्र राम्रो पार्ने कण्ठ पारेर मात्रै राम्रो हुँदैन, टिचरका नोट कण्ठ पारेर मात्रै पनि राम्रो हुँदैन, त्यता मौलिकता चाहियो, सृजनशीलता चाहियो, अरूको भन्दा पृथक तरिकाले प्रस्तुत गर्नु पर्यो। त्यो भएको हुनाले लिखित पत्रमा सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ। अब म तपाईँहरूलाई के अनुरोध गर्छु भने तपाईँहरूले क्लास पनि लिनुहुन्छ, सरहरू विज्ञहरू हुनुहुन्छ, मभन्दा नि विज्ञ सरहरूले त्यहाँ सिकाउनुहुन्छ। मेरो बुझाइ चाहिँ के हो भने समस्या विद्यार्थीलाई कहाँ हो भने पढ्ने कुरा विद्यार्थीले पढ्नुहुन्छ, यसमा समस्यै छैन। जान्दिन आउने मान्छेले नपढ्ने भन्ने त हुँदै भएन। जाहिरको लागि खटिया हुन्छ, मेहनत गरिया हुन्छ मान्छेको, त्यहाँ चाहिँ तपाईँको चाहिँ एउटा समय मात्रै होइन कि सपना पनि त्यहाँ सिन्चित भएको हुन्छ। अब अफिसरको नि हुन्छ, यहाँ त मेरो अफिसरको हुँदैन, मेरो अफिसरको सुरु मैले गर्छु। अब यो लिखित पत्रमा तपाईँले के बुझ्नु पर्यो भने यो चाहिँ तपाईँको लेखन सिपलाई तपाईँले डेभलप गर्नु पर्यो। हाम्रो समस्या कहाँनिर भन्दा हाम्रो लेखन पत्रमा समस्या के हो भने एउटा विषयवस्तु हामीले जान्दछौँ, जस्तो एउटा विषयवस्तु जान्दछौँ, जस्तो नेपालको अवस्थितिको बारेमा लेख्नुहोस् भनेर आयो, नेपालको अवस्थितिको बारेमा लेख्नुहोस् भन्नु। यो सोधिराखेको क्वेसन छ, यो धेरैचोटि सोधिसकेको, बराबर पनि सोधिराखेको। नेपालको अवस्थितिको बारेमा लेख्नुहोस् भन्नु। समस्या कहाँनिर भन्दा यही क्वेसन 2 नम्बरमा आउँदा कति लेख्ने, यही क्वेसन 5 नम्बरमा आउँदा कति लेख्ने, यही क्वेसन 10 नम्बरमा आउँदा कति लेख्ने, यही कुरा विद्यार्थी जोखिने। विद्यार्थीलाई नआउने होइन, विद्यार्थी समस्या कहाँनिर भने 2 नम्बरको सोध्यो भने त्यही लेख्ने, 5 नम्बरको सोध्यो भने त्यति लेख्ने, जानेकै त्यति छ, 10 नम्बरको सोध्यो भने त्यति नै लेख्ने। कुन कुरालाई कहाँ राख्ने, कुन कुरालाई कसरी प्रस्तुत गर्ने, सबभन्दा बढी समस्या। अब यहाँ अब मानव म पढाउन आउँदाखेरि एउटा नोट बनाएको हुन्छ, अनि त्यही ल्याएर सर पढिदियो, विद्यार्थीलाई आए जस्तो हुन्छ। जहाँ जहाँ आउँछ क्वेसन यसरी, कहिले 5 नम्बरमा सोधिदिन्छ, कहिले त्यही कुरा 10 नम्बरमा सोधिदिन्छ, कहिले 2 नम्बरमा सोधिदिन्छ। त्यो कुरालाई कति कुरा लेख्ने, कसरी लेख्ने भन्ने कुरा चाहिँ यहाँ सिक्नुपर्ने हो। क्लासको आवश्यकता त्यहाँनिर हो। यही कुरालाई अरूको भन्दा पृथक कसरी बनाउने। अब सुरुमा कापी तपाईँको चेक गर्दाखेरि त्यही कापीमा त्यही लेखामा एउटा नम्बर आउला, अब बिचमा चेक गर्दाखेरि तपाईँको एउटा नम्बर आउला, अब अन्तिममा चेक गर्दा त्यही कुरा चाहिँ तपाईँको चाहिँ जुन कापीमा त्यही अङ्क, त्यही कुरा त्यही कुरा त्यही कुरा बराबर नम्बर आउँछ भन्ने हुँदैन हो। यसले गर्दा हाम्रो बिग्रन्छ। जाँचकी कस्तो हुन्छ, जाँचकीको पनि त कुन लेभलको मोडमा परिया हुन्छ, जस्तो सुकै अवस्थामा पनि नाम निकाल्नलाई जुनसुकै जाँचकीले कापी जाँच्दा पनि नाम निकाल्नलाई त्यो तयारी भएर बस्नु पर्यो। होइन भने तपाईँको अलिकति स्ट्रिक्ट टाइपको कापी जाँच्ने पऱ्यो भने लेख्नै नसक्ने, नम्बरै नआउने हुन्छ, राम्रो गर्दा नि नम्बर नआइरहेको हुन्छ। यो त धेरै कुरा सचेत हुनुपर्छ यसमा। तर के चाहिँ सत्य हो भने अरूको भन्दा राम्रो पार्न चाहिँ सकिन्छ, सक्नु नै पर्छ। त्यसका लागि मौलिकता तपाईँले विकास गर्नु पर्यो। मैले सिकाउने बित्तिकै नै मौलिकता हुँदैन, यो त अभ्यास गरेर धेरैवटा प्रश्नमा तपाईँ खेल्दै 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 गएपछि तपाईँले क्रिएट हुने विषय हो। कसैले ल्याएर टाँस्दिने पनि होइन मौलिकता भन्ने, सृजनशीलता भन्ने अर्काले ल्याएर कपी पेस्ट गर्ने विषय नै होइन। यो त तपाईँबाट उजागर हुने विषय, तपाईँमा अलरेडी छ, त्यो पढेको कुरालाई बाहिर निकाल्ने विषय हो। सबभन्दा पहिला त्यो कुरा बुझ्नु पर्यो। अब क्वेसनलाई कसरी ट्याकल गर्ने, कसरी प्रस्तुत गर्ने भने यो लिखित पत्र चाहिँ एउटा कला हो, आर्ट हो। कला भनेको एउटा सृजना हो। कुरो त्यही कुरालाई फरक तरिकाले प्रस्तुत गर्नुपर्ने, नयाँ कुरा त होइन, मान्छेको अनुहार जस्तो। यही अनुहारमा हामीले नाकलाई तासेर मिलाउन पनि सक्दैनौँ, ऊ ठुला छन् भने त्यसलाई साना पार्न पनि सक्दैनौँ। त्यही भएकालाई कलात्मक रूपमा देखाउने त हो नि। जसरी हाम्रो फेसमा अब हामीले यहाँ भएका चाहिँ दागहरूलाई हटाउन सक्छौँ, यहाँ क्रिम लाउन सक्छौँ, गाजल लाउन सक्छौँ, यो लाली लाउन सक्छौँ होइन, अब सफा राख्न सक्छौँ। त्यो राखेर अरूलाई आकर्षित गर्ने नै कला, नयाँ कुरा दिने, हुँदैन भएको कुरा बताउने भन्ने कुरो होइन। तर त्यो पनि त त्यसो पनि त एउटा आर्ट त हुँदो रहेछ नि त। यहाँ ओठा लाउनु पर्ने लाली, यहाँ यो चाहिँ ओठा लाउनु पर्ने अलिक माथिपट्टि लगाइदियो भने के हुन्छ, आँखा लाउनु पर्ने गाजल यहाँ माथितिर लगाइदियो भने के हुन्छ, अथवा तलतिर लगाइदियो भने के हुन्छ। त्यो आँखा लाउँदा मात्रै आकर्षक हुने हो, त्यो आँखाभन्दा अलिक वरपर राख्न थालेछ त्यो आकर्षक होइन। त्यही कुरा चाहिँ के हुन्छ भन्दा एउटा चाहिँ उपहासको विषय बन्छ। यसलाई लाउँदा लगाएको आँखा लाउनु पर्ने गाजल अलिकति माथिपट्टि हेर यहाँतिर मात्रै लगाएको होइन, अथवा तल्लोपट्टि यहाँतिर लगाएको, तर त्यो चाहिँ कस्तो हुन्छ भन्दा जोकर बन्छ नि फेरि। त्यही कुरा कहाँनिर लाउनु पर्ने कहाँनिर लगाइयो भने पनि त्यसले फरक पार्दो रहेछ नि त। हो, त्यो भएको हुनाले हाम्रो चाहिँ यो चाहिँ कोहेसिभ र कोहेरेन्स भन्छ रिटर्नमा, कसरी लेख्ने भन्ने कुरा त्यसले तपाईँलाई डेभलप गर्छ, डेभलप गर्नुपर्छ। यो तपाईँले लिखित पत्र तपाईँले सुरु गर्दै हुनुहुन्छ, जहाँसुकै पढ्नुहोस्, जोसुकैसँग पढ्नुहोस्, तर तपाईँको लेखन सिप चाहिँ विकास हुने गरी पढ्नु पर्यो। टिचरले आएर पावर पोइन्ट यहाँ सर्र देखाउने, फर्र पढ्ने, त्यहाँ सुन्ने, नोटा आइहाल्छ भन्ने, अनि पछि पढिसक्दा न रिटर्न पेपरको लिखितको सिप विकास हुनु न, अनि ए ल तपाईँ यहाँ आउनुहोस् त हामी पास गराइदिन्छौँ भने त के को पास गराउने? त्यो चाहिँ रेडिमेड तपाईँको कि बुक पढे जस्तो गरेर पढेर त पास हुँदैन। हरेक दिन अब यहाँ मानौँ मैले यहाँ तपाईँलाई अहिले भन्छु यो क्वेसनको, त्यहाँ कापी लिएर रेडी भएर बस्ने, अनि मैले भनेको कुरा तपाईँले त्यहाँ लेख्न थाल्नु। त्यही दिन यो विषयवस्तुको बारेमा, यो प्याटर्नको बारेमा त ठाउँका ठहर लेख्न सक्ने भएर गइयो भने चाहिँ सिकाइ भयो। अब होइन भने त नोटा छ, रामप्रसादका बुकाइन थियो, श्यामप्रसादका बुकाइन थियो, अब माइन्डमा छैन, लेख्ने बेला छैन। त्यो त लेख्ने समयमा त्यो चाहिँ त्यति कुरालाई लेखेर अरूको भन्दा सोसल साइन्समा फेरि मैले भनेकै अन्तिम हुन्छ सत्य भन्ने त होइन, अरूको भन्दा बेस्ट गर्नु पर्यो, अरूलाई तपाईँले बिट गर्नु पर्यो। अरूलाई बिट गरेपछि तपाईँको नाम निक्लिने हो। के गर्नुभयो भन्ने मात्रै कुराले सवाल राख्दैन। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने कुनै पनि विषयवस्तुलाई तपाईँको बुझाइ चाहिँ क्लियर हुनु पर्यो। हो, मैले तपाईँलाई भने मेरो 10वटा क्लास हुन्छ मेरो रिटर्न पेपरमा, त्यहाँ अनम्युट गरिदिन लाउँछु म, तपाईँलाई नबुझे सोद्धा हुन्छ। तर त्यहाँ तपाईँले त्यही विषयवस्तुमा चाहिँ तपाईँले आफ्नो चाहिँ एउटा क्रिएसन चाहिँ क्रिएट गर्न सक्ने भएर म पठाउँछु तपाईँलाई हरेक टपिकको। फेरि म जुनसुकै टपिक लिए पनि म त्यो टपिकको चाहिँ म तपाईँहरूलाई ए यो त यस्तो रहेछ नि, यो त मैले बुझिरहेको थिएन, यो कुरा यहाँनिर फरक रहेछ, यो त एउटा सिकिने हो र यो त एउटा विषयवस्तुले 10वटा तान्छ, अनि एकचोटि बुझेपछि जुनमा पनि काम लाग्छ, फेरि त्यो फाइदा हो। भनेपछि सिकाइलाई तपाईँले एउटासँग अरू तान्दै जाने। हाम्रो त के छ भने नेपालको अवस्थितिको नि कण्ठ पार्ने, नेपालको अवस्थाको नि कण्ठ पार्ने, अक्षांशको नि कण्ठ पार्ने, भौगोलिक नियामकको नि कण्ठ पार्ने, पए जति कण्ठ पार्ने, जहाँ जहाँ अलिकति क्वेसन ट्विस्ट गरेर आएछ अब कण्ठ पारेको छैन, अन्त जे आए पनि त्यही लेख्ने। सबभन्दा समस्या रिटर्नको समस्या त्यहाँ हो। त्यसको हुनुको कारण चाहिँ के हो भने तपाईँले सिपै विकास गर्नु भएन, बुझ्नु भएन? सिपै विकास नगरेपछि त हुने त्यही त्यो आफै कण्ठ पारे बेला पऱ्यो, जहाँ चाहिँ त्यस्तै अलिकति फेभर हुने बेला पऱ्यो भने त्यो पनि कतिवटा पेपरमा पर्नु भन्नु न, सेकेन्ड पेपरमा त पर्ला, थर्ड पेपरमा पर्छ भन्ने छैन। भनेपछि यो त सबैतिर मिलेर आउनुपर्ने हुन्छ। त्यो भएको हुनाले कुनै पनि प्रश्नमा, कुनै पनि प्रश्नको प्याटर्नमा कहाँबाट सुरु गरेर कहाँ गएर अन्त्य गर्ने भन्ने कुरा तपाईँले जब रिटर्न पेपरमा विकास गर्न सक्नुहुन्न, सधैँभरि रिटर्न पेपर गाह्रो लाग्छ। रिटर्न पेपर जति सजिलो केही छैन, धेरै कोर्सै छैन, धेरै कोर्स छैन, सजिलो छ यो। तर हामीले चाहिँ त्यो सजिलोलाई हामीले पहिचान गर्नै सकेनौँ, त्यसलाई पहिल्याउनै सकेनौँ, नसकेपछि सधैँभरि गाह्रो। कतिपय साथीहरू म फर्स्ट पेपर त पास गर्छु, रिटर्न पेपरमा कहिले पनि पास होइन, के हो होला सर भन्नुहुन्छ मलाई। भएको त्यति हो, सबै क्षमता छ, त्यो क्षमता त कापीमा देखिनु पऱ्यो नि त। तपाईँले घरमा कति मिहिनेत गर्नुभएछ, तपाईँको घरमा कति पीडा छ, जाहिर खाने तपाईँमा कति चाहना छ, कति बाध्यता छ, त्यो कुरा चाहिँ कापीमा देखिनुपर्छ। कापीमा देखिन भने राम्रो लेखेर देखिनु पर्यो, अनि मात्रै जागिर दिनेले जागिर दिन्छ। अब मलाई बहुत पीडा छ, मेरा मना चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ एउटा प्रकारको चाहिँ ज्वालामुखी नै चलिरहेको छ, तर त्यो कापीमा देखिएन भने त कसले जागिर दिन्छ, त्यो त थाहा हुँदैन।
त्यो देखिनलाई कापीमा राम्रोसँग लेख्नु पर्यो। त्यो राम्रो लेख्नु भनेको चाहिँ तपाईँको जागिर आवश्यकता हो, तपाईँ जागिर खानु डिजर्भ गर्ने क्यान्डिडेट हो भन्ने कुरा त्यहाँको रिटर्नले देखाउने हो, त्यसले जागिर दिने हो। यो मनका पीडा अर्कालाई भनेर अर्कालाई सुनाएर तपाईँ त्यहाँ यहाँ आएर पैसा तिर्दैमा हुने पनि होइन, पैसा तिर्दैमा क्लास लिँदैमा सफलता भनिन्छ भन्ने कुरा हो। त्यो कुरा तपाईँले नसोध्नु होला। भनेपछि अब यहाँ सुरु गरौँ। जस्तो यो चाहिँ सेकेन्ड पेपरको क्वेसनको लेखाइ सुरु गर्दा तपाईँले यहाँ यो प्रश्नबाट तपाईँले बाँधिएर जाने। सबभन्दा पहिला यो प्रश्नले के के सोध्यो भने नेपाल भन्ने कुरा तपाईँले बुझ्नु पर्यो, अवस्थिति भन्ने कुरो बुझ्नु पर्यो हो। अब हाम्रो चाहिँ के लेखाइ हुन्छ भने अब नेपालको अवस्थितिको बारेमा लेख्नुहोस् भनेपछि त्यो अब आफूलाई के कण्ठ हुन्छ अब त्यो लेख्न थालिहाल्छ। के लेख्छ? 26 डिग्री 22 मिनट पूर्वी के अरे उत्तरी अक्षांशदेखि अब तपाईँको 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म, 80 मिनट के अरे 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 4 मिनट पूर्वी देशान्तरसम्म फैलिएको त्यो लेख्न थाल्छ। त्यहीँनिरबाट हाम्रो मिस्टेक सुरु भइसक्यो। प्रश्नले सोधेको छ पहिला अवस्थिति भनेको छ। सबभन्दा पहिला यो प्रश्नले अवस्थिति भन्नुको कारण के हो? तपाईँले जाँचकीलाई नेपालको अवस्थितिको बारेमा भन्दै गर्दा पहिला अवस्थितिको डेफिनेसन नदिकन जाँचकीले के बुझ्नु? कतिले अवस्था र अवस्थिति एउटै बुझिरहेको हुन्छ। त्यो तपाईँले जाँचकीलाई पहिला क्लियर गर्नु पर्यो। हो, अब अवस्थितिको बारेमा भनेपछि पहिला तपाईँले जुनसुकै अब यो नेपालको अवस्थिति होला अथवा तपाईँको यो चाहिँ यो कोशी प्रदेशको अवस्थिति होला, यो चाहिँ मधेस प्रदेशको अवस्थिति होला, बागमती प्रदेशको प्रदेशतिरको जाँच दिँदा त्यो अवस्थिति त्यहाँ पनि आउँछ नि, भारतको अवस्थिति भन्ला अथवा जेसुकै भन्ला। भनेपछि तपाईँले सबभन्दा पहिला अवस्थितिको डेफिनेसन दिने। जहिले पनि तपाईँको यहाँ आउने शब्दहरूको चाहिँ पहिलो एउटा सेन्टेन्समा डिफाइन गर्ने त्यो सिस्टम तपाईँले सुरुवात गर्नु। First impression is last. अब तपाईँले अवस्थितिको बारेमा पहिला डिफाइन गर्ने पहिलो शब्द अवस्था, नेपालको भौगोलिक अवस्थाको बारेमा भनौँ भने पहिला भौगोलिक अवस्थाको डिफाइन गर्ने। आइक्यू चाहिँ सबै मैले यो रिटर्न चाहिँ 10वटा क्लास भन्नुभएको छ, म 10वटा क्लास म पढाउँछु त क्लियर। पहिला अवस्थितिको डेफिनेसन लेख्ने। अब तपाईँले जहाँसुकै आओस्, बागमती प्रदेशको अवस्थिति भने पनि पहिला अवस्थितिको डेफिनेसन, भारतको अवस्थिति भन्यो भने पहिला अवस्थितिको डेफिनेसन। कुनै पनि क्वेसनमा अवस्थिति भन्ने शब्द आयो भने त्यसमा अवस्थितिको डेफिनेसन पहिला तयार हुने। कुनै पनि टपिकमा त्यसरी जान सक्नु पर्यो। कुनै पनि जस्तो अब वातावरण विनाशको भनौँ भने पहिला वातावरणको डेफिनेसन, वातावरण प्रदूषणको भनौँ भने वातावरणको डेफिनेसन। अरू क्लासको त कस्तो हुन्छ उहाँले भन्नुहुन्छ, मैले पढाउने विषयमा चाहिँ म भन्छु कि फेरि म त एउटा खेताला त हो, यो क्लास पढा भनेपछि त पढाउने, त्यही पढाएको विषयमा चाहिँ सोध्नु न अब कति हुन्छ के हुन्छ त उहाँले अहिले भन्नुहुन्छ पछि। अब भने तपाईँले कहाँ जुनसुकै टपिकमा पनि अब तपाईँले के बुझ्नुभयो, अवस्थिति भन्ने शब्द देख्नुभयो भने त्यसको पहिला डिफाइन गर्नु। अब अवस्थिति, अब अनि अब तपाईँले नेपालको भौगोलिक अवस्थाको बारेमा भनेर आएको थियो भने पहिला भौगोलिक अवस्थाको बारेमा डिफाइन गर्ने अनि नेपालभित्र जाने। अब बागमती प्रदेशको अवस्थितिको बारेमा भनौँ भने पहिला अवस्थितिको डेफिनेसन गर्ने अनि बागमती प्रदेशभित्र इन्ट्री गर्ने हो। त्यो हो भने चाहिँ तपाईँको अनि कन्सेप्ट क्लियर हुन्छ। जहाँ चाहिँ के अरे अवस्थिति भने यसले यो बुझेछ। अब बजारका बुकतिर नि त्यो लेख्दैन लेख्दैन, कहीँ पनि यो अवस्थितिको बारेमा लेखेको थाहा छैन। त्यत्तिकै हातताला एउटाको बुक अर्काले सारो, अर्काको बुक अर्काले सारो, त्यही पावर पोइन्ट लिएर आयो, अर्को लिएर आयो, क्रिएसन भन्ने जिरो, अनि त्यही सधैँभरि एउटै कुरा जसको पनि त्यही, त्यसले बिग्रिन्छ। सबभन्दा पहिला हामीले यो त मैले तपाईँलाई यो अवस्थितिको बारेमा मात्रै भनिरहेको छैन, त्यो त how to right भन्ने एज अ होल सबै सिस्टममा आयो जुनसुकै क्वेसनको पनि। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने रिटर्न पेपर डेभलप गर्ने हो भने पहिला के कहाँ कसरी यहाँ आउने यो सर र भौगोलिक अवस्थाको बारेमा मैले पढिदिनु पर्छ त। तपाईँले ब्याच त डिग्री गरिसकेको हुन्छ, प्लस टू त पास गरेकै हुन्छ नासु पढ्दालाई, भनेपछि यो पढ्न त छ त, मैले भन्दा राम्रो तपाईँले नै पढ्नुहुन्छ नि। त्यो पावर पोइन्ट पढ्ने, पावर पोइन्ट ल्याएर हेरेर पढेर कहीँ पुगिँदैन, यो पनि ढुक्क हुनु है, मैले तपाईँलाई सुरुको दिन क्लियर भनिदिएँ। अनि त्यो पावर पोइन्ट पढ्ने भएपछि टिचर पनि अल्छी हुन्छ। जस्तो मैले एउटा क्लास नहेरिकन यहाँ भन्नलाई, क्लासमा उभिनलाई त मैले कति रिसर्च गर्नु पऱ्यो नि, मैले कति रिसर्च गर्नु पऱ्यो।
अनि पो त्यो 1 घन्टा 2 घन्टा चाहिँ यहाँ आएर उभिएर पुरा नहेरिकन सबै भन्नु पर्छ, सकिन्छ। अब त्यो लेखा त त्यो जति म भयो जति टपिकका सबै जतिसुकै गाह्रा डाटा पनि हेरेर त म बताइदिइहाल्छु, के गाह्रै हुँदैन। एकचोटि बनायो, वल्लो ग्रुपमा त्यही, पल्लो ग्रुपमा त्यही, नोटमा पनि त्यही, पोहोर पनि त्यही, अहिले पनि त्यही, पास हुने चाहिँ को हो, को कोही नै। त्यसले हामी बिग्रिरहेको छौँ। त्यो त स्लो पोइजन हो, तपाईँको डेभलपै हुँदैन। त्यस कारणले मैले तपाईँलाई के भनिरहेको छु भने यो लेख्दाखेरि यो पहिला अवस्थितिको डेफिनेसन के त भन्दा अवस्थिति अक्षांश र देशान्तर काटिएको अक्षांश र देशान्तरको स्थिति। हो, कुनै पनि ठाउँको अक्षांश र देशान्तरको स्थितिलाई सो स्थानको अवस्थिति भनिन्छ। भनेपछि सबभन्दा पहिला तपाईँले भौगोलिक अवस्थिति जेसुकै आओस्, अवस्थिति भनौँ भने देशान्तर र अक्षांश लेखेन भने 0 नम्बर। यो डेफिनेसन नै हो। अवस्थिति, लोकेसन, सिचुएसन भनेर आयो भने यो अवस्थितिको बारेमा आयो भने यो डेफिनेसन भयो। अक्षांश र देशान्तरको स्थितिलाई सो स्थानको अवस्थिति भनिन्छ। अब नेपालको भौगोलिक, नेपालको अवस्थिति भनौँ भने अथवा नेपालको भौगोलिक अवस्थिति भन्ला, पहिला अवस्थितिको डेफिनेसन लेख्नु, बागमती प्रदेशको भन्ला, अर्को जेसुकै भन्ला। भनेपछि तपाईँले कुनै पनि स्थानको अवस्थिति भने त तपाईँको अक्षांश र देशान्तरको स्थिति रहेछ। अवस्थितिको आन्सर लेख्दा देशान्तर र अक्षांश लेखिएन भने 0 नम्बर, त्यसले अरू सोधेकै होइन। यो पहिला तपाईँले डिफाइन गर्नु। अब नेपालको बारेमा लेख्दा चाहिँ, अब दोस्रोमा चाहिँ नेपालको बारेमा लेख्दा तपाईँले के लेख्नुहुन्छ? अब नेपाल, अब यहाँबाट चाहिँ जोडो, अब पहिला अवस्थितिको डेफिनेसन गरौँ। नेपाल 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म र यो चाहिँ अब अक्षांशको, अक्षांशको। अब देशान्तरमा चाहिँ 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि अब 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म अहिलेको उत्तर पूर्वी गोलार्धमा पर्ने परिवेष्टित मध्यवर्ती देश हो। अब यहाँ हेर्नुहोस्, यो 2 नम्बर आयो भने सिद्धियो, 2 नम्बरमा आयो भने यति आन्सर लेखेपछि सिद्धियो। अक्षांश र देशान्तरको स्थितिलाई सो स्थानको अवस्थिति भनिन्छ। नेपाल 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि अक्षांश 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म, यो अक्षांशको चाहिँ उत्तरदेखि उत्तर, अनि 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको उत्तर पूर्वी गोलार्धमा, अक्षांशको हिसाबले उत्तर, यो उत्तर पूर्वी भन्ने अर्थ छ। अक्षांशमा उत्तरदेखि उत्तर भनेपछि उत्तर, पूर्वदेखि पूर्व भनेपछि पूर्वी। यो चाहिँ देशान्तरमा पूर्वी अनि तपाईँको चाहिँ अक्षांशमा उत्तर, गोलार्धमा पर्ने, नर्दन हेमिस्फियरमा पर्ने भूपरिवेष्टित मध्यवर्ती देश हो। यो चाहिँ तपाईँको चाहिँ ल्यान्डलक छ मध्य। यहाँ यो हरेक शब्दको अर्थ हुन्छ कि यो उत्तर पूर्वी गोलार्धमा पर्ने भूपरिवेष्टित मध्यवर्ती देश भनेपछि यो 2 नम्बरमा आयो भने सिद्धियो। अब 5 नम्बरमा आउँदा 2 नम्बरमा आएको त लेख्नु परियो, जहिले पनि त्यसलाई मात्रै थप्ने हो। अब 5 नम्बरको लागि अर्को उलट पुलट होइन। अब यहाँ हेर्नुहोस् है, यहाँ अब यहाँ हेर्नुहोस् भनेपछि तपाईँले यो 2 नम्बरमा आयो भने कति लेख्ने कहाँ लेख्ने भन्ने कुरा झुकिएन। अवस्थिति भन्ने बित्तिकै हाम्रो माइन्डमा सधैँ के हुनु पर्दो रहेछ भनेपछि अक्षांश र देशान्तरको कुरा उल्लेख गर्नु पर्दो रहेछ। त्यो गरिएन भने 0 नम्बर सोधेकै त्यसले त्यही हो। पहिला यो डिफाइन भयो अनि नेपालसँग जोडियो यो। अब यहाँ तपाईँको चाहिँ कन्क्लुजन सेन्टेन्स हो यो चाहिँ 2 नम्बरमा आउँदैन, यहाँ कन्क्लुजन सेन्टेन्स त छ। भनेपछि अब 5 नम्बर आयो भने अब यही कुरालाई, कुरा त यही, यसलाई अब थपेर अब यहाँ नक्सा बनाउनु, त्यही कुरालाई नक्साको रूपमा देखाउने। यो ग्लोब भयो, यो ग्लोब भयो, यो नर्थ पोल भन्नु नि। यो अब 5 नम्बर आउँदा यही कुरालाई चाहिँ अब ग्लोबबाट तपाईँले क्लियर पार्यो। यहाँ हेर्नुहोस्, यो नर्थ पोल, यो साउथ पोल, यो चाहिँ भूमध्य रेखा, मध्य रेखा, यो चाहिँ प्रधान मध्याह्न रेखा, यो चाहिँ देशान्तर, यो भूमध्य रेखा, यो 0 डिग्रीको अक्षांश भयो, यो प्रधान मध्याह्न रेखा, यो प्रधान मध्याह्न रेखा हो। अब हाम्रो चाहिँ यो उत्तर पूर्वी, यो नर्थ इस्ट यहाँ पर्यो, यो चतुर्थांशमा पर्यो, उत्तर पूर्वी, उत्तर पूर्व, यतापट्टि पूर्व, यतापट्टि पश्चिम, यो उत्तर दक्षिण। अब हाम्रो चाहिँ यहाँ त यो 26 डिग्री 22 मिनटदेखि हाम्रो त यस्तो छ, यो नेपाल भयो, यो नेपाल भयो नि त हो। अब नेपाल चाहिँ हेरी यहाँ चाहिँ 26 डिग्री, 26 डिग्री यो 22 मिनट, यहाँ चाहिँ यो चाहिँ 30 डिग्री 27 मिनट। अब यो चाहिँ हेरी यो चाहिँ तपाईँको यो जुन ताप्लेजुङको छ नि, यो चाँदनी दोधारा चाहिँ यहाँनिर पर्यो, यो चाहिँ 80 डिग्री, 80 डिग्री 4 मिनट, यो चाहिँ 88 डिग्री, 88 डिग्री 12 मिनट हो। अब यो चाहिँ तपाईँले नक्सामा, अब नक्सा हेर्ने बित्तिकै यो पुरै ग्लोब भयो। यो ग्लोबमा यो अवस्थिति भनेकै त्यही हो, नक्सा बिना नै यो पृथ्वीमा नेपाल कहाँनिर छ ट्याक्कै थाहा हुने कुरालाई चाहिँ यो चाहिँ अब नक्साबाट क्लियर भयो। 5 नम्बरमा आयो भने चाहिँ यो नक्सा पनि तपाईँले थप्नु पर्यो। 5 नम्बर आयो भने चाहिँ एक्स्ट्रा नक्सा राखेर यो 2 नम्बरमा आयो भने नक्सा बनाउनु परेन, क्लियर। यो पृथ्वी हो, ग्लोब हो, यो ग्लोबमा नेपाल उत्तर पूर्वी गोलार्धमा 26:22देखि 30:27, यो 26:22 चाहिँ यो झापाको लोधावरी, यो माथिको चाहिँ यो तपाईँको यो हुम्लाको चाङ्ला भन्ने यो चाहिँ जुन पहाड छ यो चाहिँ यसा रहन्छ। अनि यो चाहिँ पूर्व यो 80 यतापट्टि भयो, यतापट्टि 88 भयो, जति जति पूर्व भयो त्यति त्यति बढ्दै जाने हो। भनेपछि यो मान राख्दैछ यो 5 नम्बरमा चाहिँ यो पहिला डिफाइन त गरिहाल्यो। अब अनि एक्स्ट्रा एसियाका ठुला र शक्तिशाली राष्ट्र चीन र भारतको बिचमा नेपाल रहेको छ, जसको उत्तरमा चीन र पूर्व, पश्चिम र दक्षिणमा चाहिँ भारत सिमाना रहेको छ। 5 नम्बरमा आयो भने यति कुरा राख्दैन, एक्स्ट्रा पिक्चर थपियो। अनि यो एसियाका ठुला र शक्तिशाली राष्ट्र चीन र भारतको बिचमा रहेको छ। उत्तरतर्फ नेपालको उत्तरतर्फ चीन र दक्षिण पूर्व र पश्चिमतर्फ चाहिँ भारतले तिनतिरबाट भारतबाट घेरिएको छ र यो एउटा पहाडी तेस्रो ध्रुवको मुलुक हो। यो 5 नम्बरमा आयो भने यति। अब 10 नम्बरमा आयो भने, अब 10 नम्बरमा आयो भने चाहिँ हेर्नुहोस् है, 10 नम्बरमा आयो भने चाहिँ यहाँ हेर्नु है, 10 नम्बरमा आयो भने चाहिँ अब यो 5 नम्बरमा आएको त यो भइ नै गयो, यो 2 नम्बरमा आएको भयो, 5 नम्बरमा आएको भयो, यहाँ थपे मैले तपाईँलाई भनिहालेँ। 10 नम्बरमा आउँदा चाहिँ अब तपाईँले के के लेख्नु पर्यो भन्दा नेपालको क्षेत्रफल यति छ, 1,47,516, जुन 147 थियो, थपिएपछि यति भनेर त्यहाँ लेख्नु होला। अनि त्यो क्षेत्रफल त्यति छ। अनि पूर्व पश्चिम औसत लम्बाइ 885, उत्तर दक्षिण औसत चौडाइ 193 किलोमिटर छ। यसले एसियाको कुल क्षेत्रफलको 0.3% ओगट्छ। यसले विश्वको क्षेत्रफलको चाहिँ यो 0.03% यसले क्षेत्रफल ओगट्छ। अनि नेपालको यो पूर्वतर्फ चाहिँ यसका चाहिँ सिमानाहरू सिक्किमतिर तपाईँको पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश अनि उत्तराखण्डतिर यो चाहिँ भारतकै यी राज्यसँग यसको सिमाना जोडिन्छ। अनि यो बफर स्टेट त भइ नै हाल्यो। उत्तरतर्फ चिनको स्वशासित क्षेत्र तिब्बत पर्छ। समुद्र सतहदेखि 1127 किलोमिटर टाढा छ। यी कुराहरू चाहिँ 10 नम्बरमा आयो भने ती कुराहरू राखिदिने। भनेपछि 2 नम्बरमा आयो भने ती केही पनि राख्नुपर्ने, ती मात्रै राखेको भयो। 5 नम्बरमा आयो भने यो चित्र राख्ने, यो एसियाका दुईटा शक्तिशाली राष्ट्र चीन र भारतको बिचमा रहेको, उत्तरतर्फ चीन, दक्षिण पूर्व र पश्चिमतर्फ भारतबाट घेरिएको एउटा मध्यवर्ती बफर स्टेट, मध्यवर्ती राज्य छुट्टै कुरा हो। फेरि क्षेत्र त उता राष्ट्रिय निकुञ्जतिर आउँछ, त पछि हामी पढ्छौँ, त्यसमा छुट्टै हो। त्यो फेरि मध्यवर्ती क्षेत्र भन्नु चाहिँ छुट्टै हो, बफर जोन त्यो चाहिँ राष्ट्रिय निकुञ्ज आरक्षणतिरको कुरामा आउँछ। यो चाहिँ राज्य शक्तिशाली दुईटा राज्यका बिचमा रहेको कमजोर सानो राष्ट्रलाई चाहिँ बफर स्टेट भन्छ। नेपाल एउटा बफर स्टेट हो। त्यो कुराहरू सबै उल्लेख गरेर 10 नम्बरमा आयो भने राख्ने। अनि निष्कर्ष चाहिँ यो जुनमा पनि यो निष्कर्ष सेन्टेन्स चाहिँ यो राख्ने। भनेपछि अब तपाईँलाई कहाँबाट सुरु गरेर कहाँ गएर अन्त्य गर्ने, कति नम्बर क्वेसनमा के लेख्ने भन्ने कुरा झुक्यो त। यहाँ झुकिन्छ भने तपाईँले अझ भोलि यो लेख्नुपर्ने हुन्छ। अब यही कुरालाई अर्को भाषामा कसरी सोध्छ अहिले त्यो पनि म सिकाउँछु। अब यहाँ कन्फ्युजन छ भने भन्नुभयो, यहाँ कन्फ्युजन छ भने त्यहाँ म्यासेज गरे नि भयो, सोध्नुहोस्। अब अवस्थिति भने के रहेछ, यसलाई हामीले चित्रबाट देखाएर तपाईँले फिगर, यो ग्लोब भयो, यो ग्लोब भयो, यो अक्षांश भन्ने बित्तिकै यता जान्छ, यो चाहिँ अक्षांश हो, यो भूमध्य रेखा इक्वेटर, भूमध्य रेखा अक्षांश। अनि यो चाहिँ प्रधान मध्याह्न रेखा चाहिँ यो नर्थ पोल र उत्तर यो साउथ पोल जोड्ने हो। अब यो चाहिँ ग्लोब हो, यो उत्तर पूर्व भने यहाँ यो नर्थ हो, यो साउथ हो, यो इस्ट हो, यो वेस्ट हो। उत्तर पूर्व भने यहाँ, दक्षिण पूर्व भने यहाँ, उत्तर पश्चिम भने यहाँ, दक्षिण पश्चिम भने यहाँ, भूमध्य रेखालाई काट्या भने यहाँ, यसरी। अब हाम्रो त उत्तर पूर्वी गोलार्ध भनेको छ, हाम्रो त यहाँ पर्ने भयो, यो नेपाल त यहाँनिर हो नि त, यो यहाँनिर पर्ने भयो नेपाल। अब यहाँदेखि यहाँसम्म हो, यो त उत्तरतिर, अनि पूर्वतिर यहाँबाट हो। अब यहाँ राखिदिने बित्तिकै यो उत्तर पूर्वी गोलार्धमा पर्छ भनेर यो अङ्क लेखिदिएपछि अङ्क त यहीँ पनि लेखा हुन्छ, अनि चित्र पनि देखाइदिने। अनि जहाँ जग्गाले यसो हेर्ने बित्तिकै हामीलाई दुःख गरेर बस्छ र ल हेर्नुहोस् कति इजी भयो, पढेर उनी गर्नु पर्दैन। जहाँ जग्गाले यो डायग्रामको डिस्क्राइब गर्नै पर्दैन, सुन्दरी राखिदिइसकेपछि डिस्क्राइब गर्नुपर्छ त। तपाईँले मेरो अनुहार देख्नुभयो, अब आँखा कहाँनिर छ थाहा भइगयो, नाक कहाँनिर थाहा भइगयो, यसो हेर्ने बित्तिकै अलि राम्रो नराम्रो पनि फेस हेर्दा त्यो एकैछिन थाहा भइहाल्छ। त्यो राम्रो छ नराम्रो छ, यस्तो बान्की परेको छ, उस्तो केही लेख्नै पर्दैन, चित्र ठ्वाक्क देखाइदिने बित्तिकै सिद्धि। यो बफर स्टेट भनेको चाहिँ शक्तिशाली दुईटा राष्ट्रको बिचमा रहेको राज्यलाई Nepal buffer state, Bhutan buffer state, Mongolia buffer state उदाहरणको लागि। त्यो चाहिँ अब बफर स्टेटकै बारेमा लेख्न आयो भने त्यो ती उदाहरणहरू चाहिँ त्यसरी दिने। अनि बफर जोन भनेको चाहिँ यो आरक्षण राष्ट्रिय निकुञ्जको चाहिँ त्यो वरपर ती बासिन्दालाई जुन इकोनोमिक एक्टिभिटीमा सहभागी गराउने, कतिलाई बाघले खान्छ, कतिलाई के गर्छ, उनीहरूको जीवन उद्धार गर्ने, क्षतिपूर्ति दिने त्यो राष्ट्रिय निकुञ्जको आयबाट।
अनि त्यसलाई अलिकति बढी चाहिँ एक्सपान्ड गर्ने, त्यो क्षेत्रलाई चाहिँ बफर जोन, मध्यवर्ती क्षेत्र। जस्तो तपाईँको यो चितवनतिर मध्यवर्ती क्षेत्र छ, नवलपरासीमा छ, बर्दियातिर बाँके जहाँ राष्ट्रिय निकुञ्ज छ त्यसको आसपासमा भनेपछि त्यो चाहिँ पछि हामीले राष्ट्रिय निकुञ्जहरू पढ्छौँ यहाँ, त्यसमा आइहाल्छ हो। अब यो अरू साथीहरूले चित्र राख्दैनन्, अनि यो अवस्थिति लेख्दैनन्, यो कुरा उल्लेख गर्दैनन्, यो चाहिँ यसरी कन्क्लुजन क्लियर लेख्दैनन्, अनि तपाईँलाई जित्न अरूले सक्दैन। अनि तपाईँलाई 2 नम्बर आयो भने कहाँ कहाँ सुरु गरेर कहाँ अन्त्य गर्ने झुकिँदैन। अब 5 नम्बर आयो भने के कुरा एक्स्ट्रा राख्ने पनि झुकिँदैन। 10 नम्बरमा आयो भने त मैले तपाईँलाई थपेको छु नि अरू 5वटा पोइन्टहरू, एसियाको 0.3% के अरे, अनि विश्वको 0.03%, तेस्रो ध्रुवमा पर्ने देश हो, अनि पूर्व पश्चिम लम्बाइ यति 885, उत्तर दक्षिण चौडाइ औसत 193, समुद्रदेखिको दूरी 1127 किलोमिटर, करिब 700 माइल भनौँ न। अब अनि यो मध्यमा त्यो ती कुराहरू चाहिँ 10 नम्बरमा आयो भने चाहिँ त्यो कुराहरू सर राख हो। भनेपछि अब के कुरा कहाँबाट सुरु गर्ने भने झुकिँदैन। हरेक टपिकमा, हरेक क्वेसनमा यसरी यो मैले पढाउने पाठमा तपाईँलाई म यो छर्लङ्गै बनाइदिइहाल्छु। अब हामीलाई कसरी यहाँ हेर्नुहोस्, अब यो कुरा त यही हो। अब हामी कसरी जहाँ जहाँ चिप्लिन्छौँ भन्दा यो जाने हो। नेपालको भौगोलिक अवस्थितिको बारेमा लेख्न आयो भने तपाईँ तगडा, त्यो अवस्थालाई विशेषता मान्न सक्छ, पछि पढिहाल्छौँ नि हामीले विशेषतामा। एउटा कुरा के विचार गर्नु भने मैले पढाउने टपिकमा चाहिँ तपाईँ जाँडा सोध्नुहोस्, अरूको भन्दा क्रिएटिभ तरिकाले जुनसुकै टपिकको पनि, फेरि कुन चाहिँ पढाउँछस् भन्नुहुन्छ, म जुन पनि पढाइदिन्छु। यो सेकेन्ड र थर्डको नासुको पुरै कोर्स एक्लै पढाएको हो सबै। अब उहाँले जुन लाउनुहुन्छ 10वटा क्लासमा, म त्यो 10वटा क्लास अब्बल बनाइदिन्छु। तपाईँलाई जे आउँदैन त्यही सोधे हो नि, जसरी आउँदैन त्यसरी सोधे भनेपछि यो कुरा क्लियर हुनु पर्यो। अब जाँचकीलाई कति सजिलो हुन्छ भने अरूको क्वेसन पढेर बस्नुपर्छ। तपाईँले यसो हेर्ने बित्तिकै जाँचकीले भयो जति विदिन 30 सेकेन्डमा तपाईँको आन्सर यसो हेर्ने बित्तिकै खुवार लाग्यो। चित्र पनि छ, यो नलेज पनि छ, यहाँ सर हेर्ने बित्तिकै अङ्कमा टक्क राखिदिए। ए मेरो कुमार तिमल्सिना मेरो फेसबुक मेरो आइडी पनि त्यही हो, पेज पनि त्यही हो, सबै त्यही। मेरो राजेन्द्र फारी नाम मात्रै। यति चाहिँ बुझ्नु पऱ्यो। यो सबै चाहिँ यसरी गर्ने भने एउटा फेल भएछ भने म बेटेर हालिदिन्छु। ल, एउटै फेल हुँदैन कि मान्छे, एउटै फेल हुँदैन। अब मैले 10वटा क्लास लिन्छु उहाँलाई भन्नुभएको, म 10वटा क्लास चाहिँ अब्बलै पढाइदिन्छु। अब यति भएपछि यो फेल नहुने। अब यो बुझ्नुभयो है 10 नम्बर। अब भोलि तपाईँहरूले अहिले मैले यहाँ भनेको छु, तपाईँले आजका घरमा तपाईँको 3टा काम, यो ग्यारेन्टी भन्ने त मैले भनिहालेँ नि। अब जागिर खाने मान्छेले पढ्छ, पढाउने राम्रो पढाएपछि नाम निस्किँदैन। तपाईँलाई जागिर चाहिएको छ, मेरो लागि पढ्दै भए पो तपाईँले राम्रो नपढ्नु होला कि भन्ने डर। तपाईँको त लाइफको कुरा छ नि, अहिले सुब्बा छ, अर्को वर्ष अफिसर छ, उपसचिव छ, मुख्य सचिव छ, कहाँ पनि योजना छ। अब यो त एउटा हेर्दा सामान्य लाग्छ कि यो कुरा क्लियर हुनु पर्यो। अब यो तपाईँले अब भोलि मलाई तपाईँ 3टा क्वेसन आन्सर लेख्नु पर्यो। नेपालको भौगोलिक अवस्थितिको बारेमा 2 नम्बरको, नेपालको भौगोलिक अवस्थाको बारेमा 5 नम्बरको, नेपालको भौगोलिक अवस्थाको बारेमा 10 नम्बर। ए भाइ यो हरेक टपिकको मैले तपाईँलाई के भने अहिले अवस्थितिको बारेमा बताइरहेको छु। अब तपाईँलाई म अर्कोचोटि टपिकमा आउँछ यो विशेषताका बारेमा, त्यसको फर्मेट सिकाउँछु। अर्को टपिकमा आउँछ अवस्थाको बारेमा, नेपालमा दिगो विकासको अवस्था, नेपालमा सुशासनको अवस्था, नेपालमा भ्रष्टाचारको अवस्था, नेपालमा वातावरण संरक्षणको अवस्था, नेपालमा यो ऊर्जा सङ्कटको अवस्था, नेपालमा पूर्वाधारको अवस्था। त्यो त अब कतिवटा छ नि अवस्थाको पहिला प्याटर्न सिक्ने, अनि त्यो भित्र अर्कोलाई सुई सुई इन्ट्री गर्ने, नत्र पढेर कहिले सकिन्छ? पढेर चाहिँ कहिले सकिन्छ? पहिला फर्मेट बुझ्नु, कन्सेप्ट बुझ्नु, अनि त्यो कन्सेप्टलाई यो मेरो क्लासको चाहिँ भिडियो रेकर्ड दिनु है सर उहाँहरूलाई, मैले पढाएको जतिको चाहिँ सबको भिडियो दिनु। यो भिडियो दिएर हुन्छ कि नोट दिएर हुन्छ कि उहाँहरूलाई अब्बल पार्नु पर्यो।
सबै टिचरको हुन्छ सर, सबै टिचरको हुन्छ सर।
उहाँहरू हामी पनि परजीवी हो, उहाँहरूको सफलतासँग मात्रै हाम्रो सफलता जोडिएको हुन्छ। हामीले राम्रो गरायौँ भनेर के काम लाग्छ र मान्छेले नाम निकालेपछि?
हामी भने परजीवी हो, हामी भने परजीवी हो, बुझ्नु भएन? यो चाहिँ तपाईँको नोट दिएर हुन्छ। मेरो चाहिँ यो सबै क्लासको भिडियो पनि दिनु, जे गरेर हुन्छ उहाँहरूले नाम निकाल्नु पर्यो, त्यति हो। नाम निकालेपछि भयो, अनि बल्ल सिकेँ भन्ने भयो होइन। अनि हो यो चाहिँ हामीले क्रिएटिभ चाहिँ यो पढ्नलाई हामीले ल्याउने भनेको यहाँ क्रिएटिभ हो हरेक टपिक। यो तपाईँको बजारका बुकमा नभएको कुरा सिक्न यहाँ आउने हो, कसरी लेख्ने भनेर सिक्न आउने हो, कहाँ लेख्ने भनेर सिक्न आउने हो। यो सेकेन्ड थर्डमा त यति कलात्मक बनाउन सकिन्छ कि कुरै नभए। फर्स्ट पेपरमा त जान्नै पर्यो, यस्ता कलाले के काम लगाएर फर्स्ट पेपरमा त चारवटा अप्सन हुन्छ, एबिसिडी जान्नै पर्यो, नो वे। त्यसमा चाहिँ बढीभन्दा बढी कन्सेप्ट बुझ्नु पर्यो। यसमा चाहिँ तपाईँले चाहिँ यो नरवा कुन्दरवा अस्वस्थामा हतो हत, हामीले मान्छेको शरीर सम्झाउनु न, ऊ यो 5%ले कति राम्रो नराम्रो, यो जिउ त कति छ, यता टाउको कति छ, यता जिउ कति छ, यो छाती कति छ, खुट्टा कति छ, तर यो यति अनुहारले यो मान्छे राम्रो नराम्रो भनेर हामी भन्दैनौँ। कति होला, 5% होला नि यति त हो। जाँचकीलाई नि हामीले चाहिँ जानेको कुरालाई चाहिँ त्यो 5% जसरी देखाएर उसलाई चाहिँ बगाइदिने हो, नाम निकालिहाल्ने हो। सुरुवातमा तपाईँलाई मैले के भने सुरुवात त यहाँ सुरु भइसक्यो। तपाईँलाई अवस्थितिको डेफिनेसन लेख्न आयो भने, तपाईँको अवस्थितिको आयो भने अवस्थितिको यहाँबाट सुरुवात गरियो। अनि यो अन्तिममा चाहिँ उत्तर पूर्वी गोलार्धमा पर्ने भूपरिवेष्टित मध्यवर्ती देश हो। अब त्यो 10 नम्बरमा आयो भने त्यही, 5 नम्बरमा आयो भने त्यही, यो त लास्ट सेन्टेन्स हो। अहिले तपाईँ 2 नम्बरको भन्दा 2 नम्बरमै यो टुङ्ग्याइदियो। अब भूमिका बाँध्ने खालकोमा फेरि भूमिकाको म सिकाइहाल्छु नि, हे तेरिका तपाईँले कुरै बुझ्नु भयो भने 10 दिन पढ्नुहुन्छ कि मेरो क्लास तपाईँहरूले त्यो जुन टपिक पढ्नुहुन्छ त्यो चाहिँ एकदम पानी, जहिले जाँदा सोधे नि जस्तो आयो नि म बनाइदिन्छु म। अब भूमिकाको सोद्धा त्यसै गरी बनाउला, महत्त्वको सोद्धा त्यसै गरी आउला, अनि व्यवस्थापन जुनसुकै टपिकको पनि म वान बाई वान म तपाईँलाई बताउँछु होइन, त्यो मेरो ड्युटी हो। तर तेरा मना के कुरा छ ल भन् त भने जस्तो हो कि के भन्नु, अब कति छ शिक्षामा हो कि आर्थिकमा हो कि राजनीतिमा हो कि खेलकुदमा हो कि त्यो विषयको नि त्यो भित्र भने पो यो भन्ने हुन्छ है। त्यस कारणले तपाईँ वान बाई वान पढ्नुहोस्। अनि अरू अझ मभन्दा अरू टिचरको अब्बल हुन्छ नि त, त्यही भएर नि एउटा टिचरको मात्रै नहोस् भनेको चाहिँ। अब मानौँ मेरोभन्दा अरू टिचरको अब्बल हुन्छ, यस्ता 10वटा टिचरले 10 यस्ता बहुत आइडिया लिएर आयो भने को फेल, कसरी फेल हुने? अब यो कुरा क्लियर भयो। अब यही कुरालाई तपाईँले भोलि 3टा क्वेसन लेख्नुपर्ने, त्यहाँ मैले सोध्छु फेरि जोसुकैलाई। अब यति मात्रै भनेर भएन, अब यसको आधारमा हामीलाई कसरी सिकाउँछ त्यो कुरा चाहिँ, अब हामीले जाने कुरा हामीलाई जाँचा कसरी बिगार्छ भन्ने कुरा म तपाईँलाई क्लियर गर्छु। अब भोलिको लागि तपाईँले प्रश्न, नेपालको भौगोलिक अवस्थितिको बारे लेख्नुहोस्। यो 2 नम्बरको एउटा क्वेसन, यही 5 नम्बरको एउटा क्वेसन, यही 10 नम्बरको 3टा क्वेसन, 3टा प्रश्न लेख्ने, यसको 3टा उत्तरदायी लेख्ने। ए भाइ मलाई जुन टपिक लाउनुहुन्छ त्यही टपिक पढाउँछु कि मैले। अब मैले के भने भन्दा सबै टपिक मैले सेकेन्ड र थर्डको जे टपिक उहाँले दिए पनि म त्यो पढाइदिन्छु, उहाँले जुन लाउनुहुन्छ तपाईँहरूलाई त्यही पढाइदिउँला कि। अब यो भोलि तपाईँले 3टा लेख्ने, यहाँ पढ्न आउनेले अब भोलि मेरो क्लासमा यहाँ आउनेलाई म यहाँ अनम्युट गरेर सोध्छु, लेखाएर हिँड्छ भने अनि गाला पड्किनु नमिलोस् न, के भइन्छ यहाँ त सिक्ने हो नि त, अभ्यास गर्ने हो। ए भाइ सबै पढे मान्छे म, पढाएको पनि हो कि मैले पहिला पहिला म क्लासमा छिरेदेखि कोही पनि छिर्दैन थियो टिचर, जिकेमै आइक्यूमै लेखनमै सबै पढाएको मैले। त्यही भएर अब सुन्नुहोस् है, अब यो तपाईँहरूले भोलि 3टा लेखेर लिएर आउने, भोलि पनि मेरो क्लास हुन्छ, भोलि पनि म रिटर्नकै अलिकति गराउँछु। यो 10वटा क्लासमध्ये अब उहाँले मलाई 30 दिन दिनुभएको छ, 20वटा आइक्यूलाई 10वटा रिटर्नलाई भन्नुभएको छ, म भोलि पनि रिटर्नकै गराउँछु। भोलि तपाईँले यो 3टा क्वेसनको आन्सर लेखेर लिएर आउने। अनि यहाँ म तपाईँलाई सोध्छु, कसैलाई 5 नम्बरको सोध्छु, ए भाइ सम्झेर बस्न त हुन्छ, पाल हुने गरी पढ्ने भन्नुहुन्छ, पाल गरी हुने गरी पढ्ने होइन, सफल हुने गरी पढ्ने, पागल हुने गरी पढ्ने होइन। पागल भए त जे गरेर भयो नि पागल सकियो।
सफल हुने गरी पढ्ने। पागल र सफलमा फरक छ। पढ्न चाहिँ पढ्ने, राम्रो पढ्ने, तर सफल हुने गरी, पागल हुने गरी। पागल त जे भयो नि पागल भए त सिद्धि गरी, लडेर मरे नि किलो रित्तै, बाघले खायो नि किलो रित्तै। पढेर पागल भयो भने पागल हो, त्यस्तै पागल भयो भने पागल हो, पागल भएपछि त सिद्धिगयो, त्यसको अर्थ छैन। सफल हुनु चाहिँ अर्थ छ। अब यहाँ हेर्नुहोस् है, यो तपाईँहरूले भोलि तिनवटा लेखेर लिएर आउनु, मैले तपाईँहरूले यहाँ के लेख्ने बताइसकेको छु। अब यही कुरालाई अर्को भाषामा कसरी छिप्याउँछ? अब कुरो चाहिँ यही अहिले सिकेकै कुरा, नेपालको भौगोलिक अब नियामकको बारेमा, नेपालको भौगोलिक नियामक जोग्राफिकल कोअर्डिनेटको बारेमा लेख्नुहोस्। नेपालको जोग्राफिकल कोअर्डिनेटको बारेमा। अब यो हो, अब तपाईँहरूलाई होइन मैले सिकाएँ त्यो आउँथ्यो। अब यो चाहिँ तपाईँ त्यही हो कुरा चाहिँ नयाँ कुरा होइन। यसलाई कसरी हामीलाई चिप्याउँछ भन्ने कुरा तपाईँलाई नेपालको भौगोलिक अवस्थितिको भनेपछि यो geographical location situation, geographical location अथवा सिचुएसन, लोकेसनको बारेमा लेख्नुहोस् भन्दा आयो भने चाहिँ तपाईँहरूलाई आउँथ्यो। अब यो जोग्राफिकल कोअर्डिनेट भनेर आयो भने चाहिँ छैन, कण्ठ पारे है, सुनेकै थिएन। अब यही हो कुरा चाहिँ हो। अब यो चाहिँ के रहेछ त भन्दा ऐन अवस्थिति भन्यो भने तपाईँलाई बताइहालेँ। अब यो चाहिँ यो त तपाईँलाई मैले अहिले सिकाइसकेको छु त्यहाँ, यो ऐन भइसक्यो। अब यो चाहिँ अक्षांश र देशान्तर काटिएको बिन्दुलाई होइन, अक्षांश र देशान्तरको स्थितिलाई भौगोलिक अवस्थिति थियो सिचुएसनलाई। अहिले चाहिँ त्यो काटिएको बिन्दुलाई अब भौगोलिक नियामक भनिन्छ। यो डिफिनेसन चाहिँ दिनै पर्यो। भौगोलिक नियामक, जियोग्राफिकल कोअर्डिनेट, जियोग्राफिकल कोअर्डिनेट भनिन्छ। यो अक्षांश र देशान्तर काटिएको बिन्दुलाई, जहाँ अक्षांश र देशान्तर काटिन्छ त्यो काटिएको बिन्दुलाई चाहिँ जोग्राफिकल कोअर्डिनेट भनिन्छ। ऐन चाहिँ हामीले के लेख्यौँ भन्दा अब ऐनको चाहिँ यो यही अवस्थितिको कुरा नयाँ कुरा होइन रहेछ। अहिले चाहिँ अक्षांश र देशान्तरको स्थिति थियो, अहिले चाहिँ त्यो दुइटालाई औसतमा हो, औसतमा। ऐन हामीले के भन्यौँ? 80 डिग्री 4 मिनट पूर्वी देशान्तर के अरे उत्तरी देशान्तरदेखि 88 डिग्री 12 मिनट उत्तरी देशान्तरसम्म भन्यो हो। यो चाहिँ हाम्रो अवस्थिति थियो यतिदेखि यतिसम्म, 80 डिग्री 4 मिनट उत्तरदेखि 88 डिग्री 12 मिनट उत्तरसम्म। अब यो जोग्राफिकल नियामक भनेको चाहिँ यही कुरालाई अब यसरी यो दुईटा लेख्दैनौँ, यो नियामक भनिन्छ, यो डिफिनेसन भयो। नेपाल अब यो 80 डिग्री र 88 डिग्रीको औसत कति हुन्छ भन्नुहोस् त? यसको एभरेज कति हो? यसको औसत कति हो? 84 डिग्री, 84 डिग्री नर्थ। र अब अहिले के थियो? ए यो त इस्ट, पहिला 26 डिग्री यो 22 मिनट उत्तरदेखि, यो चाहिँ उत्तर है, 30 डिग्री 27 मिनट उत्तरसम्म। यो चाहिँ नेपाल, यो दुईटाको औसत चाहिँ 28 डिग्री नर्थ, 84 डिग्री इस्ट हो। यो चाहिँ अब औसतमा यो दुईटाको औसत 28, यो 4 र 12 को यो दुईटाको औसत चाहिँ 84। यो देशान्तरमा नेपाल 28 डिग्री नर्थ, 84 डिग्री इस्ट। भौगोलिक नियामक भएको उत्तर पूर्वी गोलार्धमा पर्ने यो यसको औसतमा आयो भने चाहिँ त्यही कुराको औसतमा लेख्नु पर्यो भने चाहिँ त्यो चाहिँ नियामक भनेर सोध्दो रहेछ। कुरा त त्यही हो, यही नै हो। यो 80 र 88 को 84 पूर्वी, यो 26 र 30 को 28, यो चाहिँ उत्तुसमा पर्ने, उत्तर पूर्वी गोलार्धमा पर्ने। अब भूपरिवेष्टित मध्यवर्ती तेस्रो ध्रुवको देश हो, तेस्रो ध्रुवको देश हो। हो भनेपछि तपाईँले अब हामीले के बुझ्नुभयो तपाईँले भन्दा अवस्थिति बुझ्ने मान्छेले नियामक बुझ्दो रहेछ एक सेकेन्डमा। जो मान्छेले जोग्राफिकल यो लोकेसन बुझ्छ त्यसले जोग्राफिकल कोअर्डिनेट पनि एकदम इजी तरिकाले बुझ्दो रहेछ। उसलाई त केही गाह्रै रहन्छ, कुरो त त्यही रहेछ। भनेपछि त्यही अक्षांश र देशान्तर काटिएको बिन्दुलाई भौगोलिक नियामक भनिँदो रहेछ, जहाँ अक्षांश र देशान्तर काटिन्छ औसतमा। त्यसको चाहिँ मान एउटा हुँदो रहेछ नर्थमा, एउटा इस्टमा। अहिले त हाम्रो दुई दुईवटा थियो नि त, योदेखि योसम्म थियो, योदेखि योसम्म थियो। त्यही कुरा चाहिँ औसतमा आउँदो रहेछ, नयाँ कुरा होइन रहेछ, यति बुझ्नु पर्यो। जो मान्छेले अवस्थिति बुझ्छ यो जोग्राफिकल कोअर्डिनेट नबुझ्ने त हुँदै हुँदो रहन्छ। अनि चित्रमा आऊ, अब यो 2 नम्बर आयो भन्दा यति लेखे भयो, अब 5 नम्बरमा आउँदा चित्र यो 0 डिग्रीको भूमध्य रेखा, यो प्रधान मध्याह्न रेखा, यो प्रधान मध्याह्न रेखा, यो 0 डिग्रीको प्रधान मध्याह्न रेखा यो माथिको। अब नेपाल चाहिँ यो पोइन्टमा, यो पोइन्टमा मात्रै देखाइदिनु, पोइन्टमा चाहिँ तपाईँले के देखाइदिने, 28 degree north, 28 degree north, 84 degree east, यति। यो चाहिँ जोग्राफिकल कोअर्डिनेट सक्यो एउटा बिन्दुमा, एउटा पोइन्टमा, अक्षांश र देशान्तरको एउटा मिड पोइन्ट, यति गरे भयो। हो, चित्रमा पनि देखाइदिने 5 नम्बरमा आयो भने। अब तपाईँलाई अब अरू त त्यही 10 नम्बरमा आयो भने अहिलेको कुरा लेख्न थाल्ने, नयाँ कुरा जान्ने होइन। अब तपाईँलाई जोग्राफिकल कोअर्डिनेट आयो भने कहाँनिर फरक पर्दो रहेछ, त्यही कुरालाई औसतमा लेखिदिएपछि, एउटा मात्रै मानमा लेखिदिएपछि त्यो नियामक हुँदो रहेछ, कोअर्डिनेट बिन्दुमा पुग्दो रहेछ। अवस्थितिमा चाहिँ त्यो कति फैलिया छ, फैलावट लेखिदिएपछि अवस्थिति हुँदो रहेछ। अब यहाँ नबुझ्नु भएको भए के छ ल भन्नुहोस्। यो जोग्राफिकल कोअर्डिनेटमा मैले चित्र पनि बनाएँ, यसको डिफिनेसन यो यसो के सेन्टेन्स पनि लेखेँ मैले, यो कन्क्लुजन सेन्टेन्स पनि लेखेँ, कन्सेप्ट पनि यो डिफाइन पनि गराएँ। अब यहाँ नबुझिया भए के छ ल भन्नुहोस्, यहाँ नबुझ्नु भएको केही छ? केही नबुझ्नु भएको छ? अब भोलि म यसको योसँग जोडिएर अरू आउने, यो अक्षांश र देशान्तर जोडिएर आउने क्वेसनहरू पहिला पनि सोधेको छ नासुमा, प्रमाणिक समयको बारेमा लेख भनेर आएको छ, त्यो जोडेर म भोलि सिकाउँछु। प्रमाणिक समय, स्थानीय समय, युनिभर्सल समय, यस्तो यस्तो। यो तेस्रो ध्रुव भनेको सगरमाथा, सगरमाथा माउन्ट एभरेस्ट तेस्रो ध्रुव, थर्ड पोल सगरमाथा भयो। यो तेस्रो ध्रुवको देश भन्ने बित्तिकै माउन्ट एभरेस्ट भएको, त्यसलाई थर्ड पोल भन्छ। यो
Sir, thank you sir.
त्यही 10 नम्बरमा आयो भने त्यही होइन, हामीले अवस्थितिमा जे छ त्यो सट्टै सबै थियो। त्यो अहिले पनि 10 नम्बरमा सिकाइदिनु त्यसमा। भारत र चिनका बिचमा रहेको मध्यवर्ती देश, उत्तरतिर चिन, ट्याक्क 10 नम्बर आयो भने त्यही कुरा, त्यही मात्रै माथिको मात्रै फरक हो।
5 नम्बर आउने, जति 10 नम्बर आउने पुग्छ, 5 नम्बर आउने पुग्छ, जति पनि पुग्छ। यहाँभन्दा नचाहिने कुरा अरू मन लागि लेखेर भयो नि। चित्र बनाएको छ, यसको डिफाइन गरेको छ, यसको सबै इन्फर्मेसन हालेको छ, यति पुग्यो उति पुगेन भन्ने हुन्छ र? चाहिने कुरा यहाँभन्दा नचाहिने अरू अरू के ल्याएर? त्यही भएर तपाईँ यहाँ कति चाहिन्छ कति चाहिँदैन त्यो टिचरलाई थाहा हुँदैन। त्यही भएर तपाईँ त्यही भएर पढ्नुहोस् भनेर यसो अरू केही गर्नु पर्दैन। अब मैले पढ्ने विषयमा चाहिँ हामी क्लियर हुन्छ। ल, आज सबैलाई नमस्कार।